राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने विरुद्ध राहदानी दुरुपयोगको मुद्दा नचलाउने महान्यायाधिवक्ताको निर्णय खारेजीको माग गरेर सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अधिवक्ता युवराज पौडेलले सर्वोच्चमा दिएको निवेदन दर्ता भएको छ। सोमबार दर्ता भएको रिटको पेशी मंगलबारका लागि तोकिएको सर्वोच्च अदालतमा प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। रवि लामिछानेले अमेरिकी नागरिकता लिँदा नेपाली नागरिकता नत्यागेको र नागरिकताकै आधारमा लिएको राहदानी दुरुपयोग गरेको भन्दै उहाँमाथि कारवाहीको माग भएको थियो। तर महान्यायाधिवक्ताको कार्यालयले गएको चैत 6 गते मुद्दा नचलाउने निर्णय गरेको थियो। यो निर्णय विरुद्ध सोमबार दर्ता भएको रिटमा अमेरिकी नागरिक भएपछि नेपाली नागरिक भएको झुटो विवरण दिएर नेपाली राहदानी प्राप्त गर्ने कार्य राहदानीको दुरुपयोगयुक्त कसुरजन्य र दण्डनीय कार्य भएकाले पक्राउ गरेर कारबाहीको माग गरिएको छ।